हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषी धमलालाई म च्यालेन्ज गर्छु, आउ तिम्रो र मेरो हैसियत दाँजौँ, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको। रामकृष्ण ढकालले डुबायो होइन त भनेर मिल्छ तिमीले? को ऋषी धमला? Who is? तिमीलाई मेरो ठाडो जवाब छ, सक्छौ भने मसँग च्यालेन्ज गर्न आऊ, सक्नुहुन्छ भने मलाई र ऋषी धमला आम्ने सामने बनाइदिनुहोस्। मैले ऋण खाएको चाहिँ 12 वर्ष पुग्यो र यो पाप चाहिँ उसलाई 12 वर्ष धुरीबाट गुलिन लागेको अनुभव गरेको छु। यहाँ ककनीमा चाहिँ गाडी एक्सिडेन्ट भएछ, दुर्घटना भएछ, गाडी भिरबाट खस्यो, राजेन्द्र भण्डारी फरार भए। न्यायाधीशमाथि औँला उठाउन पाइन्न भन्छन्, हाम्रो देशका न्यायाधीश सबै बिकाउ छन्। एउटा व्यक्तिसँग कुनै पैसा खाए खाएको त खाइन, म आरोप लाउँदिनँ, तर मेरो आत्माले तिमीले केही पायौ र हिजोको त्यो इन्टरभ्यू निकालेका हो। हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषी धमलालाई म च्यालेन्ज गर्छु, आऊ तिम्रो र मेरो हैसियत दाँजौँ, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको। तिमीले रामकृष्ण ढकाललाई औँला उठाउन मिल्दैन, मेरो मान्यता त्यो। र तिमी न्यायाधीश पनि होइनौ, उनले कसरी भन्न सक्छन् कि रामकृष्ण ढकालले डुबायो होइन त भनेर मिल्छ तिमीले? को ऋषी धमला? Who is? तिमीलाई मेरो ठाडो जवाब छ, सक्छौ भने मसँग च्यालेन्ज गर्न आऊ। र म जस्ता धेरै पीडितहरू छन्। मैले बाहिर हेरिदिएपछि तपाईँको त पत्याउनु नलाग्, त्यहाँ उनले 1400 यिनका ऋणी छन् भनेका छन्। मेरो विचारमा 800-900 जनालाई यिनले त्यसरी नै घरमा बाहर बनाउन खोजेका छन्। मेरो त केस अगाडि गइसकेको छ, जाँच लाग्छ, अब भोलि मेरो पर्सि पेसी छ। तपाईँहरू पनि के रहेछ भन्ने कुरो मेरो वकिलले बहस गर्ला होइन, र उनले प्रतिवादीले लाएन, एकलौटी तर्फबाट काम हुँदैछ। म यहाँहरूलाई पनि आइतबार पुनर्निर्माण अदालतमा आउन आग्रह गर्छु, त्यहीँ बुझ्न सक्नुहुन्छ। र सुरेन्द्र तपाईँहरूमध्ये कुनै पत्रकारको हिम्मत छ भने सुरेन्द्र भण्डारीलाई र हामीलाई एउटै टेबलमा राखेर टक गराउनुहोस्, त्यसपछि यथार्थ थाहा हुन्छ। जुन मेरो लोन त्यो जुन त्यो 6 लाखको 13 लाख बनायो नि, त्यो 13 लाख बनाउँदा त मेरो 3 लाख रुपियाँ सुरुमै जतिखेर जम्मा त्यो दिनबाट त त्यो लोनबाट घटेर बाँकी नै बल्ल बस्ने हो नि। तर उसले न्यायालयले त्यो पनि हेरेन र मेरो जुन त्यो सेयर थियो सेयरलाई पनि उसले बढेको अथवा मेरो ब्याजमा हेरेन, एउटा कुरा। अर्को कुरा म तपाईँहरूलाई एउटा यस्तो ध्रुव सत्य कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले जति पनि यो सहकारीहरू छन् नि, यिनीहरूले कसरी गर्छन्, कुन कुन उद्देश्यबाट लोन प्रवाह गर्छन् र यिनीहरूको कसरी आउँछ भन्ने कुरा म केही कुरा तपाईँहरूलाई भनिदिन चाहन्छु। तपाईँहरू गएर अनुसन्धान पनि गर्नुहोला। म एउटा अधिकारकर्मी पनि हो, उपभोक्ताको अधिकारकर्मी हो। म चितवनको राष्ट्रिय उपभोक्ता मञ्चको चितवनको उपाध्यक्ष पनि हो। म विभिन्न सङ्घ संस्थामा पनि छु। मैले आजसम्म कसैको 1 रुपियाँ खाएको पनि छैन, मेरो ममाथि दाग पनि छैन। म समस्यामा हिँडेको मान्छे, तर ममाथि लालीगुराँसले जुन अदालतमा मुद्दा चल्दा चल्दै उसले पत्रिकामा कान्तिपुरमा निकालिदियो। अब यो कान्तिपुर अब पत्रिका म तपाईँहरूमाथि पनि एउटा प्रश्न गर्न चाहन्छु। कुनै चिज अदालतमा विचाराधीन छ अथवा तपाईँहरूलाई कसैले पैसा दिएको भरमा कुनै दिन निकालिदियो भने तपाईँहरू निकाल्ने कि ननिकाल्ने? मैले ऋण खाएको चाहिँ 12 वर्ष पुग्यो र यो पाप चाहिँ उसलाई 12 वर्ष धुरीबाट गुलिन लागेको अनुभव गरेको छु। मैले जुन दिन लालीगुराँस त्यहाँको एउटा सानो कोठीमा दर्ता भएर एउटा सुरेन्द्र भण्डारी चप्पल पड्काउँदै आउँथे, म गाडी चढेर त्यहाँ जान्थेँ। तर उनले मलाई एउटा आरोप लगाएछन्, खलासीलाई ड्राइभर बनायो भनेका छन् मलाई। म ड्राइभर होइन, सरले पनि मलाई ड्राइभरै भन्नुभयो, दुःख लाग्यो अलिकति। म व्यवसायी हो, मेरो 18-20 वटा माइक्रा थिए। मैले दुईवटा पोखरा काठमाडौँ चल्ने दुईवटा सानो गाडीहरू हाम्रो निरत्न शाक्य सायद उहाँका दुईवटा गाडी मैले किनेर त्यसको ठाउँमा दुईवटा जम्बो आइस पोखरा काठमाडौँ चलाउन दुईवटा गाडीलाई रिङ रोड हाल्न भनेर मैले लिएको हो। र त्यो दुईवटा गाडी मैले 30 लाखमा लिएर 16,50,000 रुपियाँ लालीगुराँसबाट लोन लिएको र बाँकी पैसा म आफैले तिरेर गाडी लिएको र अरू मेरो गाडी बाहिर सञ्चालनमा थिए। कुरा के हो भनेदेखि 2064 सालमा त्योभन्दा अगाडिको कारोबारलाई छोडिदिउँ। मेरो त्यहाँ अब उनीहरूले मेरो कोठामा आएर मेरो बुढीलाई खाता खोलाएर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 100 1000 जति आजभन्दा 14-15 वर्ष अगाडि 5 रुपियाँ ठुलै कुरा हुन्थ्यो। उनीहरू मेरो कोठामा आएर पैसा लिएर जान्थे र पछि आउनुहोस् ऋण खानुहोस् भनेर म त्यहाँ गएको हो। म उनीहरूलाई खोज्दै गएको होइन, उनीहरू मलाई नै खोज्दै आएको हो। र खासमा कुरा के हो भनेदेखि त्यो 16,50,000 लोन लिइसकेपछि कन्टिन्यू दुई करिब करिब मलाई ठ्याक्कै डेट चाहिँ याद छैन होइन, करिब करिब 2 वर्ष मैले किस्ता कन्टिन्यू गरेको छु। यो लोनको सवालमा, हायर पर्चेसको सवालमा जुनसुकै सहकारी होस् ब्याङ्क होस्, एउटा कुरा सबैले थाहा पाउने, पत्ता लगाउने र बुझ्नुपर्ने कुरा के हो भनेदेखि लगातार 3 महिनासम्म गाडीको किस्ता तिरेन भनेदेखि जुनसुकै संस्थाले पनि आफूले लगानी गरेको गाडी त्यो आफ्नो नियन्त्रणमा लिन्छ र लिलामीको प्रक्रियामा जान्छ। र मैले 2 वर्ष किस्ता तिरिसकेपछि एउटा कियाको माइक्रो चाहिँ यो काँडागाडी बचतमा मैले यसको प्रमाण चाहिँ हाम्रो सुरज सरलाई दिएको छु, मेरो अर्को इन्टरभ्यू पनि छ, तपाईँहरूले त्यहाँ पनि देख्न सक्नुहुन्छ अर्थ सरकारमा। मैले 8.5 लाख रुपियाँ 2 वर्षपछि कन्टिन्यू किस्ता तिरिसकेपछि 8.5 लाख रुपियाँ चाहिँ एकमुष्ट पैसा तिरेर काँडा गाडी बचतमा नामसारी भएर एउटा गाडी गएको छ। र एउटा गाडी सुरेन्द्र भण्डारीकै आफ्नो मान्छे हुन् उनी, उनको नाम राजेन्द्र भण्डारी हो। अब यिनीहरू गोर्खा नगोर्खा, त्यो मेरो आफ्नो मान्छे हो, दिनुहोस् मलाई उनले भनेका हुन्। र मैले उनको वकिल मार्फतै कागज गरेर एउटा गाडी मैले उनको मान्छेलाई बेचेको छु। करिब त्यो गाडी मेरो 8.5 लाख तिरेको गाडीको 4-5 महिनापछि हुनुपर्छ, ठ्याक्कै डेट त मलाई याद छैन अहिले पनि। र त्यसपछि त्यो गाडी बेचेको करिब 3-4 महिनापछि उसले गाडी गुडाउन सकेन, गाडी त जेन तेन गुडिरहेको थियो। रिजर्भ गरेर आउँदाखेरिमा यहाँ ककनीमा चाहिँ गाडी एक्सिडेन्ट भएछ, दुर्घटना भएछ, गाडी भिरबाट खस्यो, राजेन्द्र भण्डारी फरार भए। त्यसपछि त्यही गाडीको सहचालक ऊ पनि ड्राइभरै भएछ, लाइसेन्स साइसेन्स लिएको, तर ऊ सहचालक, अनि उसले मलाई फोन गर्यो, गरेपछि म आएँ। अब राजेन्द्र खोइ भन्दा छैन, अनि मैले आएर इन्डियनको मान्छे लिएर गएर गाडी उठाएर ल्याइदिएँ, पुलिसको रिपोर्ट दिएँ, त्यहाँ पनि निवेदन दिएँ। र अब ऊ भागेपछि मैले त अर्काको ऋण छ, अब सुरेन्द्र भण्डारीको आफ्नै मान्छे हो, मैले यो गाडीको बाँकी पैसा तिर्न सक्दिनँ, ऋण मिना गरी पाऊँ भनेर मैले निवेदन दिएँ। र त्यतिखेर त्यो गाडी लोन लगानी गर्ने बेलामा, त्यो गाडी बिक्री गर्ने बेलामा चाहिँ के थियो भनेदेखि मैले करिब मलाई ठ्याक्कै याद छैन, 4वटादेखि 5वटा पानामा चाहिँ मैले खाली पानामा तलतिर सही गरेर छोडेको पाना मैले त्यहाँ दिएको छु, त्यो मलाई याद छ। र त्यसलाई त्यतिखेर तत्कालीनका लोन अधिकृत हरिराम ढकाल, अहिले त्यो सहकारीमा हुनुहुन्न, उहाँ पनि चितवनतिरै हुनुहुन्छ, त्यहाँ चाहिँ लालीगुराँससँग मेरो सबैजनासँग भाइचाराकै सम्बन्ध छ। र मैले उनलाई सोधेँ, मैले तपाईँलाई यसरी दिएको हो कि होइन भन्दा उहाँले होइन त तपाईँले एउटा चाहिँ दिनुभएको हो, अरू चाहिँ होइन भन्नुभएको छ। त्यो प्रमाण मैले हाम्रो सुरजीलाई पनि दिएको छु। र मेरो केस चाहिँ के छ भनेदेखि अब त्यो 16,50,000 ऊ भयो, लोन भयो, अनि मैले गाडी बेचेँ, गाडी बेचिसकेपछि दुर्घटना भयो, मैले तिर्न सक्दिनँ भने इन्सुरेन्स गरिदिएँ। अब त्यसमा धेरै कुराहरू छ हेर्नुहोस्, अब बोल्दै जाँदा जे हो त्यही यथार्थ भन्यो भनेदेखि यहाँ प्रमाण बिना प्रमाणको कुराले आफैले दुःख पाइँदो रहेछ। केही कुराहरू मैले अलिकति भोगिसकेको छु, तर जे हो यथार्थ कुरा हो। यहाँ पैसा नखाइकन कुनै पनि पेपर बन्दैन, पैसा नखाइकन इन्सुरेन्स क्लेम हुँदैन आदि इत्यादि कुराहरू छन्। अब त्यो दुःखको कुरा त त्यही छ। अनि जब इन्सुरेन्स क्लेम भइसकेपछि अनि लालीगुराँसले ढिलो इन्सुरेन्स गर्ने पनि फेरि कथा छ हेर्नुहोस्। मैले सुरेन्द्र भण्डारीको टेबलमा 76,000 रुपियाँ लिएर गएर बुझाएर लुम्बिनी इन्सुरेन्समा इन्सुरेन्स गरेको छ। र मलाई इन्सुरेन्स गर्छु भन्दा उनीहरूले दिएको छैन, होइन हामीले गऱ्यो भने फुल क्लेम पाउँछ, तपाईँले गऱ्यो भनेदेखि अब क्लेम दिँदैन, यो गर्छन् त्यो गर्छन् भनेर उनीहरूले इन्सुरेन्स पनि आफै गरेका छन्। र इन्सुरेन्स गरिसकेपछि अब उनीहरूले इन्सुरेन्स गरे, म इन्सुरेन्सलाई क्लेम गर्न जाँदा तपाईँले गरेको होइन, लालीगुराँसले आफै लान्छ, तपाईँ आउनु पर्दैन भन्यो। त्यसपछि म छोडेँ हिँडेँ, गाडी त मेरो पनि होइन। गाडी बेचेको कागज चाहिँ मेरो गल्ती एउटा के भयो भनेदेखि मैले गाडी जसलाई बेचेको थिएँ राजेन्द्र भण्डारीलाई, त्यो कागज मैले गाडी उसैले किनेको मेरो फाइलमा भइसकेपछि भोलि उसैको नाममा जाने हो भनेर त्यो कागज त्यहीँ बसी हराउँदैन, मसँग बसी कोठा सरिराख्ने मान्छे काठमाडौँमा घर छैन, कहिले कुन कुना कहिले कुन कुना कहिले कुन कुना त्यही हो। इभन मैले त्यहाँ लिएको सेयरको सर्टिफिकेट पनि छैन, मैले पैसा बुझाएका भाउचर पनि छैन 2 वर्षसम्मको। त्यति भइसकेपछि अनि त्यो इन्सुरेन्सबाट पैसा आएपछि ल मलाई त्यसपछि सुरेन्द्र भण्डारीको स्टाफले फोन गर्नुभयो र म आएँ। आएपछि तपाईँको नाममा लगभग 7 लाख रुपियाँ तिर्न बाँकी रहन्छ, तिर्नुहोस् भन्नुभयो। ए बाबा, मैले 2 वर्षसम्म लगातार किस्ता तिरेको छु। त्यसपछि इन्सुरेन्स तपाईँहरूले गर्नुभएको छ, मलाई थाहा छैन, तपाईँहरूले बुझेर लिएर आउनु भएको छ। इन्सुरेन्सको 13,50,000 रुपियाँको इन्सुरेन्स गरेको छ। अब इन्सुरेन्सबाट कति आयो थाहा छैन, तर मलाई 7 लाख रुपियाँ पैसा दिए भन्ने कुरा भयो। म किन तिर्नु? इन्सुरेन्स तिमीले गर्छौ, मैले तिम्रो मान्छेलाई गाडी बेचेको छु, प्रमाण तिमीसँगै छ, के उसँग असुल उपर गर, नत्र मैले कसरी तिर्ने? अनि त्यति भनिसकेपछि सुरेन्द्र र मेरो भनाभन भयो। अनि अब भनाभनमा उसले पनि भने, मैले पनि भने। अनि त्यति भन्दा भन्दै उसले के भन्यो भने ल ठिक छ, तैँले मेरो 7 लाख रुपियाँ खाएर केही हुन्न, त जा, म मेरो केस मै सल्टाउँछु भने। अनि भनेपछि म पनि उठेँ हिँडेँ। र त्यसको अब त्यसपछि म हिँडेँ, अनि खोन खन्तर यताउता केही पनि छैन। एकैचोटि त्यो लोन लिएको 9 वर्ष 10 महिना 10 दिनको दिन यिनीहरूले ललितपुर जिल्ला अदालतमा 16.5 लाख रुपियाँको 21% ब्याज सहित 39,60,000 रुपियाँको मुद्दा म माथि हाल्यो। अनि तनहुँ जिल्ला अदालत मार्फत म चितवन बस्ने, तनहुँ जिल्ला अदालत मार्फत मेरोमा चिठी गयो। अब प्रतिवादी त मैले लाउनै पर्यो, मैले लगाएँ। मसँग प्रमाण केही छैन, न मैले पैसा गरेको पैसा त्यहाँ बुझाएको प्रमाण छ, न मेरो सेयरको कागजपत्र मसँग छ, अब केही पनि छैन। खालि मलाई एउटा कुरा याद के छ भनेदेखि मलाई याद भएको कुरा चाहिँ मैले एउटा गाडी काँडाभरिलाई बेचेको छु, त्यो डकुमेन्ट त्यहाँ छ, त्यसले फुक्का चिठी दिएको छ, प्लस मेरो त्यहाँ सेयर छ। यही दुईवटा कुरा मात्रै मलाई थाहा छ। र तेस्रो कुरा के थाहा छ भने त्यसले इन्सुरेन्सबाट पैसा केही ल्याएको छ। र एउटा कुरा के हुँदो रहेछ भनेदेखि कुनै पनि इन्सुरेन्स कम्पनीबाट ऋणी छ र ब्याङ्कले लगानी गरेको छ भने ब्याङ्क र ऋणी दुवैजनाको अनुमति बेगर त्यो पैसा ल्याउन पाइँदो रहेनछ। तर उनीहरूले मेरो अनुमति बिना पैसा आफै लिएर आए। अनि त्यसपछि अदालतमा मुद्दा चल्यो, मैले त्यो प्रतिवादी लगाएँ, लाउँदै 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 जाँदा अब मेरो वकिलले मसँग डकुमेन्ट माग्यो, म दिँदै दिँदै गएँ। अब बहस हुँदै जाँदा एक वर्ष पुग्यो। एक वर्षपछि त्यो उसले चाहिँ के गरेर अनि कसरी हेर्छ भनेदेखि यिनीहरूले जुन त मैले खाली कागजमा सही गरेर दिएँ भनेको थिएँ नि, त्यही कागजमा यिनीहरूले 6,68,000 रुपियाँ तिर्छु भनेर त्यो घटना भएको 6-7 महिनापछि उनीहरूले आफै कागज बनाएछ, त्यो चिज पेस गर्यो। र अदालतमा हेर्नुहोस्, तपाईँ हामी सबैजना पढे लेखेकै छौँ, कसरी सबैले जानेको छ, नजाने त कोही पनि हुँदैन, नपढेकै मान्छे भने आजको दिनमा लाटो कोही पनि हुँदैन। र जब त्यो अदालतको केस चलिसकेपछि अनि अदालतमा त्यो 6,68,000को पेपर बुझाइसकेपछि मेरो सिग्नेचर भइसकेपछि अब न्यायाधीशले चाहिँ कसरी निर्णय गर्यो भनेदेखि त्यो 6,68,000 चाहिँ तैँले तिर्छु भनेर कागज गरेको छस्, त्यो 6,68,000को 10 वर्ष 9 वर्ष 10 महिना 10 दिन प्लस मुद्दा चलिन्जेलको ब्याजसहित 14 उसले चाहिँ के भनेर मुद्दा हाले, 14% भनेर हाले, तर मेरो स्टेटमेन्टमा 21% छ, त्यो तपाईँहरूले छर्लक्क जहाँ गएर पनि लिन सक्नुहुन्छ। त्यो ब्याजसहित गरेर अदालतले के निर्णय गर्यो भने जिल्ला अदालतले त्यो 6,68,000को त्यो समयको ब्याजसहित गरेर 13,44,000 समथिङ निकालेर अनि इन्सुरेन्सले चाहिँ पछि ठुलो लफडा भएर इन्सुरेन्सले मलाई चाहिँ 3,12,000 गएछ 2012मा भनेर लेखेर मात्रै दियो, केही पनि दिएन। अनि मैले जब अदालतबाट चिठी मैले निकालेँ, अदालतबाट स्टे अर्डर गरिसकेपछि अनि उसले बल्ल 3 लाख रुपियाँ गएछ भनेर चिठी एउटा बनाइदियो। त्यसकै आधारमा त्यही बेलामा गएको 3 लाख र मेरो सेयरको चाहिँ आजभन्दा 14 वर्ष अगाडि हेर्नु, मैले लोन लिएको चाहिँ 12 वर्ष भएको छ, त्यहाँ मेरो सेयर चाहिँ 14 वर्ष अगाडि नै 44,000 रुपियाँको सेयर रहेछ। उसले मेरो श्रीमतीको नाममा भएको सेयर त देखाएकै छैन, अनि हाम्रो नाउँबाट जम्मा भएको पैसाको कुनै हिसाब किताब नै छैन। एकैचोटि उसले अब त्यसरी ऊ गर्यो, गरिसकेपछि त्यो अदालतले के फैसला गरिदिन्छ, न्यायाधीश पनि कस्तो खालको न्यायाधीश हो, अब न्यायाधीशमाथि औँला उठाउन पाइन्न भन्छन्, हाम्रो देशका न्यायाधीश सबै बिगाउँछन्। अब सुरेन्द्र भण्डारीले तपाईँको पुलिस, आर्मी अनि यो के के हो, अब मैले अब अर्को कुरा नि भनिदिउँ, मैले सुरेन्द्र भण्डारीलाई जुन दिन मैले पुनर्वेदनमा मुद्दा हालेको छु त्यसको भोलिपल्ट सम्पत्ति शुद्धिकरण प्लस अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा पनि मुद्दा हालेको छु। 4 महिना भयो, रेकर्ड मसँग छ, दर्ता नम्बर मसँग छ। त्यो दुईवटा संस्थाले पनि ऊमाथि हात हाले छैन, किनभनेदेखि उसको त्यहाँ पहुँच छ, कुरा बुझ्नुभयो नि, उसको त्यति पहुँच छ। त्यति भइसकेपछि र आजको दिनमा आउँदै गर्दा र मैले पुनर्वेदन गर्दै गर्दाको अवस्थामा मेरो पुनर्वेदनमा माग के भनेदेखि मैले त उसलाई पैसा तिर्नु नै छैन, एउटा कुरा उसकै मान्छेलाई गाडी बेचे। अर्को कुरा सपोज ल म ऋणी मात्रै हो, गाडी त उसकै मान्छेको, मैले उसको वकिलले कागजहरू कागज उसको टेबलमा छ, मसँग भएन, कमजोरी मेरो त्यो भयो है। अब उसले के गर्यो, त्यो जुन दिन उसले जिल्ला अदालतबाट मुद्दा फैसला भयो त्यसको भोलिपल्ट उसले के गरेछ भनेदेखि मेरो तनहुँमा भएको 36 रोपनी जग्गा मेरो नाउँमा थियो, उसले मेरो लाल पूर्जा खोज्दै खोज्दै गएर अहिले त अनलाइन सिस्टममा जहाँ हेरे पनि भेटाउँछ, कसको नाममा के छ थाहा भइहाल्छ। उसले त्यही ऊ निकालेर अनि मेरो जग्गा रोक्का हानिदियो।